यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा चलचित्रले हिजो कति कलेक्सन गर्न सफल भयो, आज शनिबारको दिनमा कस्तो खालको धमाका मचाइरहेको छ, आगो बाल्न सकेको छ कि छैन, साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्नका लागि आएको छ भन्ने जुन हल्ला छ त्यो सत्य हो कि होइन, चलचित्र गौँथलीले कुन किसिमको धमाका मचाउला आजको दिनमा, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोला। अरुण छेत्री र सिमरन खड्काको मुख्य अभिनय रहेको चलचित्र गौँथलीले बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। हुन त रिलिजको पहिलो दिनमा चलचित्रले खासै त्यति धेरै धमाका मचाएको त होइन, तर पनि जति धमाका मचानी यसलाई हामीले सामान्य भन्न मिल्दैन। चलचित्रले हिजोको दिनमा लगभग 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। त्यसै गरी आज शनिबारको दिनमा पनि चलचित्रले हिजोको भन्दा डबल भन्दा पनि बढी धमाका मचाउने सङ्केत देखेको छ। किन भन्दा चलचित्रको वर्ड अफ माउथ बबाल छ भनेर आइरहेको छ। दर्शकहरू हलमा रुवाबासी गरेका छन् भनेपछि अब सोच्नुहोस् धमाका कुन किसिमको हुँदैछ भन्दा पूर्णबहादुरको सारङ्गी र परानको जस्तो। अब होइन चलचित्रले धमाका भयङ्कर गर्ने देखेको छ। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी भक्तपुरतिर हेरौँ। ए आमा कस्तो डेन्जर रातो रहेछ यार, काठमाडौँमा पुरै रातो छ है। ए आमा भक्तपुरमा हेर्नुहोस् त, बाप्रे हे डेन्जर हुने भयो यार यो फिल्मले त होइन। जस कस्तो भन्दा अरू फिल्महरूलाई पिकअप लिन अलिकति टाइम लाग्थ्यो होइन, गौँथलीले चाहिँ चाँडै नै पिकअप लियो यार, हिजोको आजै पिकअप लियो के, डेन्जर भयो, धमाका भयो नि त। ए आमा रातो रातो आज त डेन्जर मारेर हान्छ यार यो फिल्मले यार। ए भौमान खतरा रहेछ ल, खतरा। यो हो नि त यार असली धमाका भनेको। ओइ ए आमा डेन्जर रहेछ यार, हत उल्का धमाका हो कि त, उल्का धमाका, पटाका हो यो पटाका। ल हेर्नु त, ल हेर्नुहोस्, होइन बब्बालै भएछ यार। ए आमा लाबिमतिर हेरौँ है त, लाबिमतिर, लाबिम, ए आमा डेन्जर भयो ल, फिल्मले फाड्यो यार, फिल्मले डेन्जर गर्यो बुझियो ल। यति कुरा चाहिँ पक्का पक्की भयो, फिल्मले बबाल गर्यो। ल हेर्नुहोस् है, धमाका भयो, पटाका भयो, राँको भयो नि त, काठमाडौँ पुरै हल्ला छ है, काठमाडौँ चाहिँ थरथर थरथर हल्ला छ। अब बुटोल हेरौँ त, बुटोलमा भ्यालीमा मात्रै त्यस्तो हो कि भ्यालीभन्दा बाहिर पनि त्यस्तै छ, हेरौँ है त। ओ ए आमा बुटोलमा पनि डेन्जर छ त यार, बुटोलमा त के हो ए आमा धासु नै रहेछ यार। ए आमा द्याट बुटोलमा डेन्जर रहेछ यार। नेपालगञ्जतिर हेरौँ है त, नेपालगञ्जमा खासै छैन कि। ए आमा नेपालगञ्जमा पनि के हो यार, हेत। ल हेर्नुहोस् है, कन्टेन्ट पावरफुल भयो भने होइन कसरी दर्शकहरूले साथ र सपोर्ट दिन्छन् हेर्नु त। ल हेर्नुहोस्, बबाल हुनु पऱ्यो कि फिल्म, फिल्म चलेन भनेर रुवाबासी गर्ने होइन कि होइन, पहिला कन्टेन्ट पावरफुल बनाएपछि होइन चल्छ चल्छ। ल हेर्नुहोस् है, नाराघाटमा हेरौँ है त, नाराघाटमा खासै छैन कि। ओ my God danger छ यार। ए आमा अल नेपाल हाउसफुल यार, हेट यो त डेन्जरै भयो यार। ए आमा उल्का भयो यो त, उल्का हेर्नु त, डेन्जर हो यो त, डेन्जर खत्रै हो यार। ए आमा अब हेरौँ न, हेरौँ है त बिर्तामोडतिर कस्तो छ। बिर्तामोडैमा बिर्तामोडमा छैन होला भनेको त रहेछ यार, बिर्तामोडमा पनि हेर्नु त। ल हेर्नुहोस्, बिर्तामोडमा पनि डेन्जर रहेछ है, माने मैले यार, बिर्तामोडमा पनि डेन्जर भएपछि माने क्या। अब दमौलीमा देखाएन है। इटहरी हेरौँ न, इटहरी के छ, इटहरीमा डेन्जर हुनुपर्छ है, डेन्जर। हेट मारेर हानेछ यार। ए आमा भयो यार, यो फिल्मले मारेर हान्यो, अब ब्लकबस्टर पक्का के। ल हेर्नुहोस् वीरगन्ज, ल हेर्नुहोस्, ए आमा वीरगन्जमा पनि बुकिङ, ए आमा डेन्जर भन्छ त यार। पोखरामा कस्तो छ हेरौँ है त। ए आमा पोखरामा पनि खतरा छ, रातो यार, ए आमा, अल नेपाल हाउसफुल भएको रहेछ यार। भनेपछि त अब होइन फिल्मले त डेन्जर गर्छ, धमाका गर्छ, पटाका गर्छ भन्दा फरक नपर्ला। आज त कम्तीमा पनि 60-70 लाख हान्छ हान्छ, उस्तै पऱ्यो होइन, भन्न सकिन्न 1 करोडसम्मको व्यापार गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गएर आइसक्नु भयो भने कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।